कोरोनाले हाम्रो जीवनमा धेरै प्रकारको असर गर्यो। त्यो असर मध्येमा चाहिँ अहिले बालबालिकामा देखा परेको यो डिजिटल एडिक्सनको एउटा इफेक्ट पनि कोरोना पछि देखा परेको एउटा ठुलो समस्या हो। अहिले धेरै घर परिवारमा अभिभावकहरूले चाहिँ हामीलाई सोध्ने प्रश्न मध्येमा चाहिँ केटाकेटीलाई यो मोबाइलको लत छ, यस्तो अवस्थामा हामीले के गर्न सकिन्छ भनेर चाहिँ धेरै प्रश्न सोध्ने गर्नुहुन्छ। वास्तवमै कोरोना अवधिमा धेरै केटाकेटीहरूले चाहिँ यो मोबाइलहरूको प्रयोग बढी गरे, धेरै क्लासेसहरू पनि अनलाइन भयो, जसले गर्दाखेरि चाहिँ केटाकेटीमा चाहिँ यो डिजिटल पेन्डेमिकको समस्या अहिले चाहिँ देखा परिरहेको छ। वास्तवमा चाहिँ धेरै मोबाइल हेरेर केटाकेटीमा हुने परिवर्तन भनेको चाहिँ के हो भन्नुहुन्छ भने यसलाई हामीले हाम्रो भाषामा भन्दा चाहिँ इन्स्ट्यान्ट ग्राटिफिकेसन भनेर भन्छौँ। यो भनेको चाहिँ के हो भने कुनै पनि कुरामा क्षणिक तृप्त हुने गुण उनीहरूमा डेभलप हुन्छ हैन। जस्तो कुनै हाम्रो चाहिँ बजारतिरको चाहिँ खानेकुराहरू खाँदाखेरि जस्तै केटाकेटीलाई पिज्जा खान मन लाग्ने, मोमो खान मन लाग्ने हैन, अथवा चाहिँ जङ्क फुडहरू खान मन लाग्ने किन हुन्छ भने त्यसलाई हामी चाहिँ क्षणिक सन्तुष्ट दिने खानेकुरा भन्ने गर्छौँ। त्यस्तै किसिमको क्षणिक सन्तुष्टि चाहिँ उनीहरूले डिजिटल प्लेटफर्ममा खोजिरहेको हुन्छ हैन। त्यो गर्दाखेरि चाहिँ उनीहरूलाई गएर लत बस्छ। अब यसको लतले उनीहरूलाई विशेष गरी प्रभाव पर्ने भनेको चाहिँ विभिन्न क्षेत्रमा उनीहरूलाई को प्रभाव पर्छ। विशेष गरी अब एकाडेमिक क्षेत्रमै पनि केटाकेटीको प्रभाव पर्ने भयो। त्यसबाहेक कग्निटिभ डेभलपमेन्ट भन्छौँ हैन, केटाकेटीको चाहिँ संवेगात्मक विकासमा पनि यसले धेरै प्रकारको असर गरिरहेको हुन्छ। धेरै यसको लत लाग्दा केटाकेटीहरू रिसाउने, एकाग्र हुन नसक्ने हैन, उनीहरूलाई चाहिँ मोबाइल भएन अथवा उनीहरूले टिभी हेर्न पाएनन् भने उनीहरू अलिकति एग्रेसिभ हुने, त्यस्तो प्रकारको बिहेभियर उनीहरूले देखाउन सक्छन् हैन। अन्तगत गएर यसले चाहिँ उनीहरूभित्रको जुन क्रिएटिभिटी छ त्यसलाई चाहिँ घटाएर लग्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई एक प्रकारले चाहिँ एउटा पेन्डेमिक नै मानिएको छ। अब अहिले धेरै व्यस्त हुनुहुन्छ अभिभावकहरू हैन, धेरै अभिभावकहरूले सोध्ने गर्नुहुन्छ कि अब यस्तो व्यस्तताको बेलामा चाहिँ हामीले केटाकेटीलाई मोबाइल नदिने, कसरी नदिने हैन। जस्तै कतिपय अवस्थामा त क्लासहरू पनि भइरहेको हुन्छ मोबाइलमा चाहिँ हैन, त्यो बेलामा कसरी एभोइड गर्ने भनेर सोध्नुहुन्छ। वास्तवमा अभिभावकले यसमा गर्न सक्ने भनेको चाहिँ दुई तिनवटा क्रियाकलाप छ हैन। एउटा भनेको चाहिँ उनीहरूको एज अनुसार चाहिँ मोबाइलहरूको चाहिँ लिमिटेसन हामीले बनाउनुपर्छ हैन। जस्तो उदाहरणको लागि हामी के भन्छौँ भने 2 वर्षभन्दा मुनिको बच्चा छ भने चाहिँ उसलाई मोबाइल अथवा कुनै प्रकारको डिजिटल साधन दिनु नै हुँदैन, त्यो चाहिँ जेरो नै हुनुपर्छ भनेर हामी भन्छौँ हैन। 2 वर्षभन्दा माथि 5 वर्षसम्मको बच्चा बच्चीमा चाहिँ हामी सेयर स्क्रिन चाहिँ कहिलेकाहीँ प्रयोग गर्दा केही फरक पर्दैन भनेर भन्छौँ। सेयर स्क्रिन भनेको चाहिँ जस्तै अभिभावकले पनि हेरिरहेको छ र त्यो बेलामा बालबालिका आएर केही कुरा हेर्छन् भने चाहिँ सर्टेन समयको लागि चाहिँ त्यसले कुनै प्रभाव पर्दैन, तर कम्बाइन्ड स्क्रिन चाहिँ प्रयोग गर्नु पर्यो हैन। 5 वर्षभन्दा माथिको केटाकेटीहरूमा चाहिँ हामीले चाहिँ अभिभावकले डिसाइड गरेर यो हेर्नुहुन्छ यो हेर्नु हुँदैन भनेर डिसाइड गरेर निश्चित टाइम टेबल बनाएर चाहिँ हामीले उनीहरूलाई त्यो प्लेटफर्महरू दिन सक्छौँ हैन। त्यो बाहेकको अवस्थामा चाहिँ हामीले उनीहरूलाई डिजिटल प्लेटफर्मको प्रयोग गर्न दिनु हुँदैन भनेर भन्छौँ हैन। अब यसमा चाहिँ केटाकेटीहरूलाई हामीले दिने समयले पनि कहिलेकाहीँ प्रभाव परिरहेको हुन्छ हैन। धेरै अभिभावकहरू व्यस्त हुनुहुन्छ, त्यसैले उहाँहरूले चाहिँ धेरै समय केटाकेटीलाई दिन सक्नुहुन्न हैन। त्यो कारणले गर्दाखेरि केटाकेटीहरूमा एक्लोपन बढ्छ र उनीहरूले त्यो डिजिटल प्लेटफर्मलाई चाहिँ आफ्नो एक्लोपन हटाउनलाई प्रयोग गरिरहेको हुन्छन् हैन। त्यो अवस्थामा चाहिँ हामीले अभिभावकले सधैँ के बुझ्नु पर्यो भने ठिक छ, हामीले चाहिँ क्वान्टिटी अफ टाइम दिन सक्दैनौँ भने चाहिँ हामीले बच्चा बच्चीलाई क्वालिटी अफ टाइम दिनु पर्यो। जस्तो तपाईँ आधा घन्टा मात्रै बच्चासित बिताउनुहुन्छ भने त्यो आधा घन्टा चाहिँ आफूले मोबाइल नखेलाएर उनीहरूसित विभिन्न प्रकारको खेलहरू खेल्ने, उनीहरूसित कुराहरू गर्ने हैन। त्यस्तो गरियो भने चाहिँ उनीहरूभित्रको जुन एक्लोपन छ त्यो अलिकति हटेर जान्छ र उनीहरूको मोबाइलको लतहरू पनि घटेर जान्छ भनेर चाहिँ हामीले भन्ने गर्छौँ। र धेरै केटाकेटीले चाहिँ हाम्रो कपी गरेर हैन, जस्तो हामी मोबाइल चलाउँछौँ भने हाम्रो केटाकेटीले पनि मोबाइल चलाउनु त स्वाभाविकै हुन्छ। त्यसैले अभिभावकको कपी गर्ने भएकोले चाहिँ यदि केटाकेटीलाई चाहिँ मोबाइलबाट चाहिँ मोबाइलको लतबाट छुटाउने अथवा डिजिटल लतबाट छुटाउने हो भने चाहिँ पहिलो त्यसको इक्जाम्पल सेट चाहिँ अभिभावक आफैले गर्नुपर्छ हैन। अभिभावकहरूले आफैले मोबाइलहरूको समय घटाउने, डिजिटल प्लेटफर्मको प्रयोग चाहिँ सन्तुलित रूपमा गर्ने हो भने त्यही नै अनुसरण गरेर चाहिँ केटाकेटीको डिजिटल लतलाई चाहिँ घटाउन सकिन्छ हैन। त्यो बाहेक आउटडोर गेमहरू खेलाउने हैन, इन्डोरभन्दा बाहिर चाहिँ लैजाने, त्यस्तो प्रकारको चाहिँ केटा कुरामा अभिभावकले ध्यान दियो भने चाहिँ यो डिजिटल पेन्डेमिकको समयमा पनि हामीले केटाकेटीलाई चाहिँ सुरक्षित गर्न सक्छौँ।